आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिशा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
इजरायल मध्यमवर्गीय नेपाली महिला कामदारहरूका लागि आकर्षक रोजगारीको गन्तव्य मानिन्छ। इजरायलमा धेरै मात्रामा महिला र कम मात्रामा पुरुषहरू केयर गिभरको काममा जाने गर्दछन्। गत 2 वर्ष अगाडिदेखि इजरायलमा सरकारले नै नेपाली कामदार पठाउने गरेको छ। सरकारले यसको जिम्मा वैदेशिक रोजगार विभागलाई दिएको छ। नेपाल र इजरायल बीच सम्झौता भएको पाइलट प्रोजेक्ट अन्तर्गत अहिलेसम्म पहिलो चरणका 59 जना र दोस्रो चरणका 18 जना कामदारहरू इजरायल गइसकेको वैदेशिक रोजगार विभागका निर्देशक एवं सूचना अधिकारी मोहन अधिकारीले जानकारी दिनुभयो।
इजरायलको रोजगारी चाहिँ अब हामीले जति सोचेको हो सोचे अनुरूप अगाडि बढ्न त सकिरहेको छैन, तैपनि हामी आशावादी छौँ। र गत साल हामीले 60 जना कामदारहरू केयर गिभरको रूपमा इजरायल पठायौँ भने यो वर्ष छनौट भएका, यो वर्ष भन्नाले 17मा, सन् 2017मा छनौट भएका 60 जना मध्ये 2 जना कामदार चाहिँ हामी जान नसक्ने भएर पहिले नै उनीहरू तालिम लिनै आएनन् र 58 जना जानुपर्ने हो। र 58 जना मध्ये 19 जना कामदार इजरायल पुगिसकेका छन् अहिले। र अहिले भर्खरै 2 जनाको एग्रिमेन्ट हिजो मात्रै हामीलाई प्राप्त भएको छ र अब अरूको पनि चाँडै आउला भन्ने हामीले अपेक्षा गरेका छौँ। हुन त यो सेप्टेम्बर अक्टोबरभित्रमा गइसक्नुपर्ने थियो, अलिकति ढिलो भएको छ र त्यो ढिलो भए तापनि यो तालिम लिएर छनौट भएर तालिम लिएर बसेका जति चाहिँ केयर गिभरहरू छन् उनीहरू चाहिँ जान पाउने कुरामा हामी आशावादी छौँ र उहाँहरूलाई चाहिँ सबै प्रक्रिया पुरा गरिसकेर छनौट भएर छनौट पश्चातको तालिम पनि इजरायलबाट नै दिइसकेको हुँदा उहाँहरू चाहिँ अवश्य जान पाउनुहुन्छ। र योभन्दा पछाडिको चाहिँ हामीले कुन प्रक्रियाबाट गर्ने, कसरी सिलेक्सन गर्ने, कतिजना चाहिँ डिमान्ड आउँछ भन्ने कुरा चाहिँ को चाहिँ अलिकति अन्यलता छ। यसलाई चाहिँ हामीले मन्त्रालयमा पनि कुरा गरेका छौँ र मन्त्रालयले परराष्ट्र मन्त्रालयसँग समेत संवाद गरेर अलिकति कूटनीतिक पहल बढाएर यसलाई चाहिँ यो सिट सङ्ख्यालाई पनि बढाएर अब यो सन् 2018 को अलिकति चाहिँ यो 50-60 नभएर अलिक 200-300 को कोटामा चाहिँ ल्याउन हामीले प्रयास गर्नुपर्छ। हामी चाहिँ विभागको तर्फबाट मन्त्रालयमा त्यही कुरा लिएर चाहिँ जाँदैछौँ र मन्त्रालय र परराष्ट्र मन्त्रालयले समेत यसमा पहल गरेर भर्सक मन्त्रालय मार्फत एउटा टोली चाहिँ इजरायलमा पठाएर हुन्छ कि अथवा चाहिँ हाम्रो इजरायलमा भएको दूतावासमा चाहिँ कूटनीतिक पहल गरेर हुन्छ। हाम्रो चाहिँ केयर गिभरमा जाने कामदारहरू चाहिँ यहाँ इच्छुक भएर बसेका धेरै सङ्ख्यामा भएको र उहाँ पनि रोजगारीको लागि चाहिँ आवश्यक भएको भन्ने हामीले बुझिएको हुनाले यो दुईटा बिच चाहिँ समन्वय गरेर हाम्रा काम गर्न चाहने बेरोजगार युवा युवतीहरू अथवा दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ चाहिँ काम गर्न पठाउन सकियो भने चाहिँ उपयुक्त हुन्छ र त्यहाँको काम गर्ने वातावरण, त्यहाँको स्यालेरी लगायतका सबै कुराहरू चाहिँ अरू हाम्रा डेस्टिनेसन अरू कन्ट्री जुन खाडी मलेसिया छन् त्योभन्दा चाहिँ राम्रो भएको हुनाले र आम्दानी पनि राम्रो हुने हुनाले यो सेक्टरमा चाहिँ अझ बढीभन्दा बढी कामदार जाउन् भन्ने हाम्रो चाहिँ अपेक्षा हो।
नेपालबाट इजरायलमा केयर गिभरमा काम गर्न जान चाहनेहरूको चाप त छँदैछ, स्वयं इजरायलमा पनि नेपाली केयर गिभरहरूको माग उच्च रहेको जानकारहरू बताउँछन्। तर किन कम सङ्ख्यामा नेपाली कामदारको माग आइरहेको छ त इजरायलबाट?
अहिले हामीले चाहिँ पिवासँग जुन सम्झौता गऱ्यौँ पाइलट प्रोजेक्टको लागि र त्यो आधारमा उनीहरूले चाहिँ 60 जनाको कोटा हामीलाई पठायो। हामीले 60 जनाको चाहिँ सिलेक्सन प्रक्रिया अगाडि बढायौँ र त्यो सिलेक्सन भइसकेपछि तालिम पनि दिइसकेपछि बल्ल उनीहरूले चाहिँ अब रोजगारी त घर घरमा दिने हो, गभर्मेन्ट सेक्टरमा रोजगारी दिने होइन।
अब घर घरमा चाहिँ त्यो किसिमको मेन पावर चाहिएको छ भन्ने इन्फर्मेसन चाहिँ मैले के आधारमा भनेको हो भने त्यहाँ हामीले चाहिँ अघिल्लो वर्ष पठाएका कामदारहरू यही वर्ष पनि अहिले चाहिँ अगाडि गइसकेका कामदारहरूले यहाँ त त्यो खालको चाहिँ माग त यहाँका वृद्ध वृद्धाहरूलाई स्याहार गर्नुपर्ने केयर गिभरको लागि त माग चाहिँ धेरै रहेछ, यहाँ चाहिँ त्यो कलेक्सन गएर चाहिँ बेलामा नपठाएको मात्रै रहेछ भन्ने इन्फर्मेसन मलाई जाने साथीहरूले नै भन्नुभएको छ। यहाँ हामीले जो मान्छे पठायौँ उहाँहरूले नै त्यो कुरा भन्नुभएको छ। र हामीलाई के लाग्छ भने अब पिवा भनेको सरकारी एजेन्सी हो र उसले त्यो घर घरमा काम खोज्नको लागि गभर्मेन्ट आफै नगएर प्राइभेट एजेन्सीहरू पठाएको छ र प्राइभेट एजेन्सीहरूले घर घरमा गएर काम खोजेर ल्याउने काममा अलिकति तदारुकता नदेखाएको, अलिकति एक्टिभ नभएको अवस्थाले गर्दा यो ढिलो भइराखेको भन्ने हामीले महसुस गरेका छौँ।
अहिले पनि इजरायलबाट नयाँ माग आउने आशामा हजारौं युवा युवतीहरूले केयर गिभरको 3 महिने तालिम लिएर इजरायलको नयाँ विज्ञापनको प्रतीक्षामा छन्। विभागले नयाँ कोटाका लागि कहिले विज्ञापन गर्ला त?
विभागले त आफै विज्ञापन निकालेर त हुँदैन, हामीलाई विज्ञापन निकाल्नको लागि पनि हामीलाई चाहिँ इजरायलको त्यो चाहिँ पिबा भन्ने संस्थासँग जो हाम्रो एग्रिमेन्ट भएको छ उसले चाहिँ यति सङ्ख्याको लागि सूचना निकाल भनेर चाहिँ हामीलाई नपठाइकन हामीले निकाल्न सक्दैनौँ। तर त्यो वातावरण चाहिँ पोहोर जस्तै 60 जनाको भन्यो भने अहिले 200-300 जनाको लागि चाहिँ विज्ञापन गर है भन्ने वातावरण चाहिँ हामीले अहिले प्रारम्भिक चरणमा बनाउनु पर्ने अवस्था छ यो वर्षमा। नभएदेखि चाहिँ उसले अलिकति हामीले चासो बढी राखेन भने उसले पनि चासो कम राख्ने र यो चाहिँ सङ्कटमा पर्ने हो कि भन्ने हुनाले हामीले बेलैमा सचेत भएर यो अब अहिले यो वर्षको सुरुवात महिना हो, जनवरी हो, यो जनवरी अथवा फेब्रुअरीसम्ममै हामीले चाहिँ केही पहल गऱ्यौँ भने यो गत वर्षको ट्रेन्ड हेर्दा मार्च महिनामा हामीलाई चाहिँ त्यो सूचना निकाल्नको लागि इन्फर्मेसन आउँछ र त्यो आउँदाखेरि हामीले चाहिँ 200-300 कम्तीमा त्यति सङ्ख्यामा मात्रै पनि निकाल्न सक्यौँ भने, सूचना निकाल्न सक्यौँ भने राम्रो हुन्थ्यो भन्ने हाम्रो सोचाइ छ र हामी चाहिँ यसमा कूटनीतिक पहलको दिशातिर लागिरहेका छौँ।
इजरायलमा सरकारले केयर गिभर पठाउनु अगाडि निजी क्षेत्रले झन्डै 15,000को संख्यामा केयर गिभर पठाएका थिए, तर कामदारहरूसँग बढी रकम लिइएको जस्ता कारणले इजरायलको रोजगारी विवादमा परेको थियो। अहिले सरकारले नै इजरायलमा कामदार पठाउँदा अनियमितताको प्रश्न त उठेको छैन, तर इजरायल जाने क्रम अत्यन्त धीमा गतिमा देखिन्छ। यसको कारण के होला त?
कार्यान्वयनको निकायमा भए पनि यो इजरायलमा रोजगारीमा पठाउनको लागि चाहिँ हाम्रो त्यहाँको सरकारी एजेन्सी पिबासँग डाइरेक्ट सम्पर्क हुने भएको कारणले गर्दाखेरि यो अलिकति कार्यान्वयन सँगसँगै अलिकति नीतिगत तहमा पनि हामीले चाहिँ लाग्नुपर्ने अवस्था देखिएको छ र त्यो हामी लागेको पनि हो। तर विभाग मात्रै लागेर यो काम सम्भावना हुँदैन। यसमा चाहिँ श्रम तथा रोजगार मन्त्रालय र हाम्रो परराष्ट्र मन्त्रालयले पनि उत्तिकै तदारुकताका साथ यहाँबाट पनि काम गर्नुपर्ने। यहाँ चाहिँ कामदार हाम्रो चाहिँ यो तालिम लिएर पर्खेका पनि धेरै समय भइसक्यो, जान ढिलो भएको छ, यसको चाहिँ पहल गरिदिनु पर्यो ल्याउन र अरू अब नयाँ वर्ष लागेको हुनाले अरू डिमान्ड पनि चाहिँ हामीलाई पठाउनु पर्यो। हाम्रा यहाँ त तालिम लिएर बसेका चाहिँ क्यान्डिडेटहरू पनि धेरै छन् भन्ने कुरा चाहिँ उहाँ बुझाउने कुरा, इजरायली सरकार समक्ष बुझाउने कुरा हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय मार्फत बुझाउनु पर्ने हुन्छ कूटनीतिक हिसाबले र त्यो चाहिँ तदारुकता परराष्ट्र मन्त्रालय र हाम्रो त्यहाँ भएको दूतावासले पनि अलिकति यसमा चाहिँ सक्रियता बढायो भने यो चाहिँ बढीभन्दा बढी कामदारको डिमान्ड आउने कुरामा हामी चाहिँ आशावादी छौँ। किनभने इजरायलका लागि यहाँ नेपाली राजदूत योभन्दा अगाडि रहनुहुने अहिले नयाँ राजदूत आउनु भएको छ। योभन्दा अगाडि रहने राजदूतले के भन्नुभएको थियो भने हामीसँग यो केयर गिभरको सन्दर्भमा चाहिँ अरू देशसँग एग्रिमेन्ट छैन, अलिकति बढी सम्भावना नेपालबाट चाहिँ कामदार जाने बढी सम्भावना भएको केयर गिभरै हो र त्योभन्दा अरू सेक्टर हेऱ्यो भने पछि चाहिँ होटल टुरिज्म लगायत सेक्टरमा हुनसक्छ। एग्रिकल्चरमा हाम्रो चाहिँ फिलिपिन्स लगायत अरू देशहरूसँग एग्रिमेन्ट छ र यो केयर गिभरको सेक्टरमा चाहिँ अरू कुनै देशसँग एग्रिमेन्ट छैन, नेपालको चाहिँ सम्भावना छ भनेर उहाँले भन्नुभएको थियो। र यो आधारमा हामीले अलिकति चाहिँ कूटनीतिक लबिङ गऱ्यौँ भनेदेखि हामीले चाहिँ हाम्रा जान चाहने केयर गिभरहरूलाई पठाउन सक्छौँ जस्तो लाग्छ मलाई।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागेँ, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पारबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै गइदियो। बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
फोन नम्बर 5104525। वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौं। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, वैदेशिक रोजगारका नाममा विभिन्न ठगीका घटनाहरू पनि बढ्दै गएका छन्। यसबारे तयार पारेको सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगार व्यवसायलाई ठगीका घटनाहरूले बढीभन्दा बढी बदनाम बनाएका छन्। खास गरी आकर्षक रोजगारीका नाममा विकसित मुलुकहरूमा पठाउने भन्दै वैदेशिक रोजगार व्यवसाय गर्ने इजाजत नै नपाएका व्यक्ति वा संस्थाहरूले वैदेशिक रोजगारको नाममा ठगी धन्दा चलाइरहेका छन्। यसै क्रममा क्यानाडाको हाई मिसनका नामबाट भिसा बनाई एक गिरोहले युवाहरूको 18 करोड बराबर ठगी गरेको रहस्य उद्घाटन भएको छ। राजधानीको मित्र पार्क स्थित स्टर्निड एजुकेसन इन्फर्मेसन सेन्टर पालीले क्यानाडा पठाउने नाउँमा ठगी गरेको भन्दै पीडित युवाहरू बुद्धनगर स्थित वैदेशिक रोजगार विभाग पुगेपछि यो ठगीको रहस्योद्घाटन भएको हो। पीडितहरू अहिले विभाग र महानगरीय प्रहरी वृत्त गौशालामा न्यायको खोजी गर्दै भौतारिरहेका छन्। क्यानाडा पठाउने नाममा विजय कुमार गुप्ता, चन्दन गुप्ता, जुली कुमारी शाह लगायतको गिरोहले भारत स्थित क्यानाडियन हाई मिसनको नक्कली लेटर प्याड प्रयोग गरी ठगी गरेको पीडितहरूको भनाइ छ।
क्यानाडाकै क्यान्डिडेट भनेर चाहिँ हालेको थियो उसले। हामीलाई चाहिँ अब यसरी क्यानाडा भनेर लगभग यसरी पासपोर्टमा पनि भिजा हानाइदिएर तपाईँको यसरी चाहिँ भिजा लगाइदिएर क्यानाडाको भिजा लगाइदिएर अनि डकुमेन्टहरू पनि तपाईँको वर्क पर्मिटदेखि सबै कुरा चाहिँ नि हामीलाई जस्तो भिएफएस ग्लोबल कोलकाताबाट चाहिँ नि भिएफएसबाट निकालेको भन्ने यसो इन्भेलपमा हालेर हामीलाई अन्य पत्रहरू लाइक वर्क पर्मिट अनि क्यानाडाको हाई कमिसनबाट चाहिँ नि पठाएको लेटरहरू सबै चाहिँ नि फेक बनाएर यो क्यानाडाको हाई कमिसनबाट पठाएको पत्रहरू भयो, यो वर्क पर्मिट भयो होइन, अनि यो पनि त्यही हाई कमिसनको लेटरहरू भयो, एग्रिमेन्ट पेपरहरू यसरी चाहिँ नि बनाएर हामीलाई यहाँबाट चाहिँ पहिला त नेपालबाटै उडाउँछु भन्ने कुराहरू गर्थ्यो। पछिल्लो अवस्थामा पासपोर्टमा सबै कुरा हानेर हामीसँग चाहिँ यहाँबाट 20-20 लाखको दरले चाहिँ पैसा लिएर दिल्लीमा लगेर चाहिँ म आफै 6 महिना 24 दिन बन्धकमा परेँ। अर्को एकजना मोहन बस्नेत भन्नुहुन्छ, उहाँ पनि 9 महिना बन्धकमा पर्नुभयो। उसले लगेर जबरजस्ती होटलमा राखेर होटलबाट बाहिर निस्किन नदिने, हामीले प्लास्टिकमा खाना त लगभग म र अर्को मोहन बस्नेत भन्ने भएर 2.5 महिना प्लास्टिकमा मात्र खाना खाएका थियौँ। अनि त्यो अवस्था भइसकेपछि म चाहिँ उताबाट भागेर नेपाल आएँ। नेपाल आइसकेपछि अनि नेपाल प्रहरीको सहयोग अनि हाम्रो इन्टरपोलको सहयोग र भारतीय प्रहरीको सहयोगबाट चाहिँ मैले मोहन बस्नेतलाई पनि म आफै गएर निकालेर लिएर आएँ प्रहरीको सहयोग लिएर। अनि धेरैजना चाहिँ पीडित, लगभग 200-250 जना पीडित चाहिँ नि छ। विजय गुप्ता, जुली कुमारी शाह, प्रमोद गुप्ता, प्रमोद कुमार शाह, चन्दन गुप्ता लगायतका यी सबै आफ्नै परिवारका भाइ भरदारहरू चाहिँ नि हुन्। यिनीहरूले मिलेर stunning education and foundation and IT solution भन्ने चाबेलमा एउटा कन्सल्टेन्सी सञ्चालन गरेर एकदम नियतिवश र एकदम प्लानिङ योजनाबद्ध ढङ्गले चाहिँ नि 200-250 जना जति चाहिँ नि छन्। 50 जनाको त लिस्ट मैसँग छ सबै पीडितहरूको, अनि बाँकीहरू पनि आइरहेछन्। गौशाला
जस्तो कति रकम चाहिँ छ होला सबै गरेर?
सबैको गरेर लगभग मेरो विचारमा 18 देखि 20 करोड रुपियाँ छ। सबैजना पीडित एकै ठाउँमा जम्मा भए र हिसाब किताब गऱ्यो भने 18 देखि 20 करोड रुपियाँ छ।
क्यानाडा पठाउने भन्दै भारत लगेर 6 महिना 24 दिन बन्धक जस्तै बनाइराखिएको अवस्थामा उम्केर आएका केदार चौलागाई एक हुन्। उनका अनुसार सबै पीडितहरूको रकम जोड्दा 18 देखि 20 करोडसम्म पुग्छ। घटना 1.5 वर्ष अगाडिदेखिको हो। अहिले पनि प्राय दैनिक रूपमा कम्तीमा एकजना उजुरी लिएर गौशाला प्रहरीमा आउने गरेका छन्। रोजगारी वा विद्यार्थी भिसामा क्यानाडा पठाइदिन्छु भन्दै ठगी गर्ने यो पहिलो घटना भने होइन। विगतमा पनि भूकम्प पीडित भए पठाउन सजिलो हुने र त्यसको सम्पूर्ण कागजात आफै तयार गरिदिने भन्दै ठगी हुने गरेको थियो। यस घटनामा युवाहरू ठगेका मात्रै छैनन्, उनीहरू लामो समय भारतीय होटलमा बन्धक समेत हुने गरेका छन्। समयमा भिसा र अफर लेटर नआएपछि रकम फिर्ता गरिदिने भन्दै युवाहरूबाट रकम उठाएको गिरोहले युवाहरूको रकम फिर्ता त पर कुरा सक्कली पासपोर्ट र शैक्षिक प्रमाणपत्र समेत गायब बनाइदिएको पीडितहरू बताउँछन्।
क्यानाडा लाने भनेर हामीहरूसँग चाहिँ 3 महिनामा क्यानाडा जानु मिल्छ वर्क पर्मिटमा भनेर हामीसँग सर्टेन सर्टेन पैसा 2 लाख 2-2 लाख पैसासँग प्रपर्टी लिएर त्यही हिसाबले चाहिँ उनीहरूले चाहिँ अनिखेरि पैसा लियो। अनि त्यस पैसा लिइसके पछाडि बकाइदा चेक काटेर काम भएन भने 3 महिना पछाडि चाहिँ तपाईँले यो गएर चेक साटेर पैसा लिनु भन्नुभएको थियो। ब्याङ्कमा पैसा पनि छैन अनि ओरिजिनल पासपोर्ट अनि ओरिजिनल अनि क्वालिफिकेसन सर्टिफिकेटहरू सबै उहीसँग छ मेरो चाहिँ, मेरो अनि अन्जु सापकोटा भन्ने भाइको।
नेपालमा अमेरिका, क्यानाडा र युरोपको आकर्षक रोजगारीको सपना देखाई युवाहरूलाई ठगेका घटना पटक पटक सार्वजनिक भएका छन्। शिक्षा मन्त्रालयले यस्ता कन्सल्टेन्सीका सञ्चालकलाई आवश्यक अनुसन्धान एवं कारबाहीका लागि प्रहरीमा पत्राचार गरेको पनि छ, तर ठगीका घटनामा कमी आउन सकेको छैन। त्यसका पछाडि आफ्नै देशमा पसिना बगाउन लाज मान्ने तर जसरी पनि विदेशिने युवाहरूको एकहोरो हुटुटी पनि यस्तो ठगीका कारक त बनेको छैन। सोच्ने बेला आएको छ।
बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ, फोन नम्बर 4226366।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600, 4386204। विश्वासिलो काम, पङ्गेनी हो नाम।
तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डो, ललितपुर, फोन नम्बर 5534042, 5522063।
युएईमा नेपाली लाइसेन्स भएकाहरूलाई ट्याक्सी ड्राइभरमा रोजगारको अवसर। सुनसरी ओभरसिज प्रालीले युएईको बहुप्रतिष्ठित इमिराट्स ट्याक्सी कम्पनीका लागि 100 जना लाइट ड्युटी ड्राइभर ट्याक्सी ड्राइभरहरूको माग ल्याएको छ। उक्त कम्पनीमा बेसिक स्यालेरी 1500 AED भए पनि ट्याक्सी ड्राइभरहरूले कमिसन समेत गरेर 4000 देखि 5000 AED सम्म कमाइरहेका छन्। प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। फाइनल अन्तर्वार्ता यही माघ 9, 10 र 11 गते हुँदैछ। सम्पर्क सुनसरी ओभरसिज प्राली, 32 पुतली, काठमाडौँ। फोन 4480850, 4480851। मोबाइल नम्बर 9851164686, 9803968324 र 9841233251।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न म्यान पावर कम्पनीहरूले ल्याएका आकर्षक मागहरूको बारेमा पनि जानकारी गराउने गर्दछौँ। यस्तै जानकारी अबको प्रस्तुतिमा।
वैदेशिक रोजगार केवल बाध्यता मात्र होइन, आय आर्जनको माध्यम पनि बन्ने गरेको छ। स्वदेशभित्र आन्तरिक रोजगारीको अभावका कारणले पनि नेपाली युवाहरू वैदेशिक रोजगारीलाई अपनाउन चाहन्छन्। नेपाली युवाहरूको यही चाहनालाई मध्यनजर गर्दै म्यानपावर कम्पनीहरूले विदेशी रोजगारदाता कम्पनीहरूबाट नेपाली कामदारहरूको माग ल्याउने गर्दछन्। पछिल्लो समय फेरि नेपाली युवाहरूको आकर्षण मलेसियातर्फ बढ्न थालेको छ। राजधानीको सिनामङ्गल स्थित सिद्ध ग्लोबल सर्भिसेज प्रालीले पनि मलेसियाको रोजगारीलाई नै प्राथमिकता दिँदै आएको छ। वैदेशिक रोजगार व्यवसायमा करिब एक दशकदेखि सक्रिय सिद्ध ग्लोबलका अध्यक्ष शङ्कर प्रसाद आचार्य भन्नुहुन्छ, नेपाली कामदारहरूका लागि विभिन्न दृष्टिकोणले मलेसिया भरपर्दो गन्तव्य हो।
वैदेशिक रोजगारको लागि मलेसिया नेपालीहरूको लागि साह्रै नै उत्तम एउटा गन्तव्य हो। हावापानी, रीतिरिवाज, रहन सहनदेखि लिएर हर कुराको लागि मलेसिया चाहिँ नेपालीहरूको लागि सुइटेबल, असाध्यै नै राम्रो र भरपर्दो गन्तव्यको रूपमा लिन सक्छौँ।
सिद्ध ग्लोबल सर्भिसेज प्रालीले अहिले मलेसियाको जाबिल कम्पनीबाट 500 जना फ्याक्ट्री वर्करहरूको माग ल्याएको छ।
अहिले तत्काललाई मैले एउटा यो EICC भन्छ, EICC भनेको इलेक्ट्रिकल इन्डस्ट्री सिटिजनसिप कोएलेसन भन्छ। यो चाहिँ डन फोर्स टु वर्कर, यसको मेन थिम नै डन फोर्स टु वर्कर, त्यस्तो खालको कम्पनी हो। ह्युमन राइट्स छ यो कम्पनीभित्र, हरेक किसिमको फेसिलिटी छ यो कम्पनीमा। कम्पनीमा कामदारहरूलाई जहिले पनि खुसी बनाएर काम लिनुपर्छ भन्ने मान्यताले अगाडि बढ्ने खालको कम्पनीहरू हो यो। यो अमेरिकन इलेक्ट्रोनिक कम्पनीहरूले यस्तो एउटा आफ्नो संस्था सङ्गठन बनाएको छ, त्यो सङ्गठन नै EICC हो। त्यही EICC भित्र रहेको एउटा जाबिल सर्किट भन्ने कम्पनीको मैले एउटा माग लिएर आएको छु अहिले।
मलेसियाको बहुप्रतिष्ठित EICC company अन्तर्गतकै कम्पनीबाट सिद्ध ग्लोबलले यो माग ल्याएको हो। मलेसियाको EICC अन्तर्गत जाबिल कम्पनीमा जान चाहने कामदारहरूको योग्यता र क्षमता के कस्तो चाहिन्छ त?
यसको माग अहिले तत्कालको लागि मसँगबाट 500 जना लानको लागि उनीहरूले डिमान्ड पठाएको छ मलाई। र यसमा चाहिँ नर्मल्ली पनि SLC pass गरेका, भनौँ हाम्रो नेपालको सन्दर्भमा बेसिक इङ्ग्लिस, बेसिक क्यालकुलेसन गर्न सक्ने मान्छेहरू, जसले चाहिँ इङ्ग्लिस थोरै पढ्न सकोस्, जोड घटाउ जान्न सकोस्, आफूले गरेको कामहरूको विवरण आफूभन्दा सिनियर सुपरभाइजर, लाइन लिडरहरूलाई बुझाउन सकोस्, त्यस्तो मान्छेहरूको आवश्यकता हो यसमा।
उक्त कम्पनीमा कामदारहरूले गर्नुपर्ने कामबारे प्रकाश पार्दै सिद्ध ग्लोबल सर्भिसेज प्रालीका अध्यक्ष आचार्यले अगाडि भन्नुभयो,
यो कम्पनीले इलेक्ट्रोनिक पार्ट्सहरू प्रोडक्ट गर्छ। अमेरिकाबाट जुन कम्पनीको अर्डर यिनीहरूले ल्याउन सक्छ त्यो सामग्रीहरू यिनीहरूले तयार गरेर पठाउने हो। त्यसमा ब्रान्डेड खालका घडीहरू पनि हुन सक्छन् र एरोप्लेनका इन्जिनहरू पनि हुन सक्छन्। सानोदेखि ठुलोसम्म सबै खालको यिनीहरूले डिमान्ड लिएर आउँछ। त्यो मलेसियामा उत्पादन गरेर फेरि अमेरिकामा पठाउने काम गर्छ।
जाबिल कम्पनीमा पहिलो पटक नेपाली कामदारहरू जान लागेका होइनन्। अध्यक्ष आचार्यका अनुसार विगत 7 वर्षदेखि उक्त कम्पनीमा हजारौं नेपालीहरूले सन्तुष्टिपूर्वक रोजगारी गरिरहेका छन्।
यो कम्पनीमा धेरै वर्ष अगाडिदेखि नै नेपालीहरू जान थालेका हुन्। लगभग 2010 सालदेखि नै मैले पठाइरहेको छु यो कम्पनीमा। यो कम्पनीमा तकरिबन 6000को हाराहारीमा नेपालीहरूले काम गरिरहेका छन्।
अब उमेरको हक के छ? उमेर र अरू योग्यताहरू?
योग्यता त शैक्षिक योग्यताको विषयमा मैले भनिहालेँ। उमेरको हकबन्दी भनेको नर्मल्ली 40 वर्ष नकटेको मान्छे भनेर भन्छ। यो लगभग मलेसियाका सबै कम्पनीहरूले गर्ने माग नै यही हो। अन्य खासै त्यस्तो फरक खालको योग्यता यो कम्पनीले मागेको छैन। यसमा I blind हुनु हुँदैन भन्छ, कलर छुट्याउन सक्ने मान्छे हुनुपर्छ।
मलेसियाको जाबिल EICC company अन्तर्गत पर्ने भएकाले कामदारहरूको सेवा र सुविधाप्रति कम्पनी अत्यन्त संवेदनशील रहने पनि व्यवसायी आचार्यले जानकारी दिनुभयो।
यो चाहिँ EICC अन्तर्गत पर्ने कम्पनी भएको हुनाले हप्तामा 60 घन्टाभन्दा बढी काम कामदारहरूलाई लगाउनु हुँदैन।
उनीहरू पनि मानिस हुन्, उनीहरूलाई पनि थकाइ लाग्छ भन्ने एउटा मान्यता मान्नेको कम्पनी हो। त्यो भएर यसमा अब त्यही हप्तामा तपाईँको 60 घन्टाभन्दा बढी काम यो कम्पनीमा गर्न पाइँदैन।
सिद्ध ग्लोबल सर्भिसेस प्रालीले जाबिल कम्पनीबाट कामदारहरूको माग ल्याई वैदेशिक रोजगारी विभागबाट पूर्व स्वीकृति लिएर सार्वजनिक गरेपछि अहिले सिद्ध ग्लोबलको सिनामङ्गल स्थित कार्यालयमा प्री अन्तर्वार्ता चलिरहेको छ। फाइनल अन्तर्वार्ता भने यही माघ 9, 10 र 11 गते तदनुसार जनवरी 23, 24 र 25 तारिकमा हुने अध्यक्ष आचार्यले जानकारी दिनुभयो।
हामीले कतिपय कामदारहरू चाहिँ स्काइप इन्टरभ्यू गरेर पनि पठाउँछौँ। अहिले तत्कालको खण्डमा चाहिँ हामीले प्री अन्तर्वार्ता अफिसमा धमाधम लिइराखेका छौँ। हामीले सेलेक्सन गरेका कामदारहरू कम्पनीको प्रतिनिधिहरू आफै आएर यो जनवरीको 23, 24 र 25 तारिक यो 3 दिन हामीले इन्टरभ्यू राखेका छौँ। हाम्रो कार्यालयमै यो इन्टरभ्यू हुनेछ। त्यसको लागि चाहिँ सबै क्यान्डिडेटहरूले प्री अन्तर्वार्तामा सामेल भएको हुनुपर्नेछ। धेरै कुराहरू हामीले पत्रिकामा पनि खुलाएर दिएका छौँ।
यदि तपाईहरूमध्ये कोही मलेसियाको बहुप्रतिष्ठित EICC company अन्तर्गत पर्ने जाबिलमा काम गर्ने चाहना गरिरहनु भएको छ भने सिद्ध ग्लोबल सर्भिसेस प्रालीले ल्याएको यो माग तपाईहरूका लागि एउटा उपयुक्त अवसर हुनेछ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 4226366 वा मोबाइल नम्बर 9841206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिशा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।